यो तातोपानी, सिंगा तातोपानी कुण्डमा उपचार गर्नेको सङ्ख्या निकै बढेको छ। महिलाहरू लगभग 600को हाराहारीमा हुनुहुन्छ भने प्रकृति नहुने पुरुषहरू 250को हाराहारीमा हुनुहुन्छ। जसो यो घुँडाहरूको जोइन्टहरूको समस्या भएको र छाला नसा सम्बन्धी समस्या भएका बिरामीहरू आउनुहुन्छ। युरिक एसिड बाथ र यो चिसोबाट उत्पन्न सड्किएको, मड्किएको, बज्रिएको यही रोगहरूलाई धेरै राम्रो गर्ने भएको भन्दा राम्रो छाला सम्बन्धी रोगलाई राम्रो गर्छ भने यो ग्यास्ट्रिक, जुन यो पानी पिउनाले ग्यास्ट्रिक भएको र पेट सम्बन्धी रोगलाई पनि एकदम राम्रो गर्छ यो पानी। धेरैजनाको सङ्ख्यामा हुँदाखेरि यो कुण्डले मात्र नथाम्दाखेरि हामीले अर्को दुईवटा कुण्ड पनि निर्माण गरेका छौँ, जसले गर्दाखेरि जुनै पनि बेला त्यहाँ महिला पुरुष एनी टाइम कुनै पनि समयमा आएर उहाँहरू नुहाउन सक्ने हामीले व्यवस्था मिलाएका छौँ। उहाँहरूलाई हामीले एक हप्ता दुबे बापत हामीले 350 शुल्क लिएका छौँ। त्यो अब आएको शुल्कले हामीले यहाँ रहेका 6जना कर्मचारी सरस्वती माध्यमिक विद्यालय हामीले त्यहाँ सञ्चालन गरिरहेका छौँ। त्यहाँ माध्यमिक विद्यालय तहका 6जना शिक्षकलाई त्यहीँबाट तलब खुवाइरहेका छौँ। प्रवेश टिकटबाट आम्दानी भएको रकममा 25% हामीले नगरपालिकालाई बुझाइरहेका छौँ भने त्यसबाट फेरि पनि हामीले 13% भ्याट कार्यालयलाई हामीले बुझाइरहेका छौँ। म्याग्दी नदीको किनारमा रहेको जुन मूल थियो त्यो म्याग्दी नदी वर्षेनी गहिरिदिनाले हाम्रो पहिलाको मूललाई अलि दबिएर गइरहेको छ र त्यो संरक्षणको लागि हामीले यो म्याग्दी नदीलाई चेक ड्यामको व्यवस्थापन गर्नु अति जरुरी छ।